बिहे नगरुन्जेल एउटा टेन्सन, बिहेपछि दसौँ टेन्सन हो। ती आइलागेका दसौँ टेन्सन दुवैजना मिली झेल्न तयार भए बिहे गरौँ, नभए सिङ्गल लाइफ नै ठिक हुन्छ। तामझाम र धुमधाम गरिएको एलिना चौहान र विष्णु सापकोटा बीच गरिएको विवाह असफल भयो। विवाह कति उत्साह र धुमधामले मनाइयो त्यो कुरा महत्त्वपूर्ण होइन। विवाह गरिसकेपछि वैवाहिक जीवन कस्तो रह्यो, कति सुख सन्तोष पाइयो, वैवाहिक जीवन कति सुख सन्तोष र खुसी साथ बिताउँछौ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि धेरै पटक सोच्ने गरौँ, मैले विवाह गर्न लागेको महिला मसँग योग्य छिन् त? के हाम्रो भविष्य छ भोलिका लागि? के उनी मसँग आउँदाखेरि मसँग उसको भविष्य छ? उनले ममा भविष्य देखेकी छिन्? यी कुरा सोच्न एकदमै आवश्यकता छ। अहिलेको एक्काइसौँ शताब्दीमा घर परिवारलाई नसोधी आफ्नो मनमर्जी बिहे गर्ने अनि डिभोर्सका घटना धेरै सुनिएको छ। अझ गायिका एलिना चौहानको त धुमधाम दुईतर्फबाटै कुरो मिलेर लामो समय रिलेसनमा बसे पछाडि बिहे भएको थियो। त्यो सम्बन्ध पनि टुट्यो। कसको कारणले टुट्यो भन्दाखेरि अब कसलाई भन्ने, उहाँ विष्णु सापकोटाजीलाई पनि गाली नगर्नु, सक्नुहुन्छ भने मलाई गाली गर्नु भन्नुभएको छ। अब कसको कारणले सम्बन्ध टुट्यो त्यो थाहा भएन, तर सम्बन्ध निभाउन केटा र केटी दुवैको एकदमै महत्त्वपूर्ण हुन्छ। सम्बन्ध टिक्नलाई एकजना मात्रै झुकेर सम्भव हुँदैन। सम्बन्ध टिकाउनका लागि श्रीमान र श्रीमती दुईटै झुक्न आवश्यक पर्छ। जब एउटाको घमण्ड उचालिँदै जान्छ त्यसले एक दिन न एक दिन पछुताउनै पर्छ। त्यो घमण्ड झर्छ। पश्चाताप भन्दा विकल्प केही रहँदैन। हतारमा बिहे गरेर फुर्सदमा नपछुताउँ, मेरो यही हो भनाइ।